नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 388 लिएर यहाँ माझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल स्तुति गर्ने क्रममा आज म यो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाको 1 र 4 नम्बर वडाको सङ्गम स्थलमा रहेको चरखण्डी भन्ने ठाउँमा आइपुगिसकेको छु। धार्मिक दृष्टिकोणले यो निकै नै महत्त्वपूर्ण रहेको यो स्थानमा चाहिँ सिकारीले भँगेरालाई मार्दाखेरि यो पोखरीमा आएर डुब्दाखेरि चाहिँ त्यो भँगेरा चाहिँ जीवित भयो भन्ने जनआस्था पनि रहेको छ भने यदि यहाँ चाहिँ तपाईँलाई जिउमा खतिरा आउने त्यस्तो एलर्जी सम्बन्धी रोग लाग्यो भने पनि यो पोखरीमा आएर नुहाउँदाखेरि चाहिँ त्यो एलर्जी र त्यो खतिराहरू हट्छ भन्ने जनविश्वास पनि रहेको छ। हजुरहरू पनि यो एकपटक यो पुण्य भूमिमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 388सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार, एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार, पर्यटकीय स्थलहरू चिनाउँछु हरेक शुक्रबार, पर्यटकीय स्थलहरू चिनाउँछु हरेक शुक्रबार। एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार, एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार, पर्यटकीय स्थलहरू चिनाउँछु हरेक शुक्रबार, पर्यटकीय स्थलहरू चिनाउँछु हरेक शुक्रबार। भर्चुअल होस् वा प्रत्यक्ष भेटघाट गरेर होस्, भर्चुअल होस् वा प्रत्यक्ष भेटघाट गरेर होस्, सबैको साथमा मिलेर रमाउँछु हरेक शुक्रबार, सबैको साथमा मिलेर रमाउँछु हरेक शुक्रबार। पर्यटकीय स्थलहरू चिनाउँछु हरेक शुक्रबार, एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार, एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार। आफूले जानेको, देखेको, सुनेको धेरै कुराहरू, आफूले जानेको, देखेको, सुनेको धेरै कुराहरू हो, आफूले जानेको, देखेको, सुनेको धेरै कुराहरू सबैलाई जानकारी गराउँछु हरेक शुक्रबार, सबैलाई जानकारी गराउँछु हरेक शुक्रबार, सबैलाई जानकारी गराउँछु हरेक शुक्रबार। सबैको साथमा मिलेर रमाउँछु हरेक शुक्रबार, पर्यटकीय स्थलहरू चिनाउँछु हरेक शुक्रबार, एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार, एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार। निकालेर मनभित्रका भावनाका लहरहरू, निकालेर मनभित्रका भावनाका लहरहरू स्मल वर्ल्ड टिभीमा अटाउँछु हरेक शुक्रबार, स्मल वर्ल्ड टिभीमा अटाउँछु हरेक शुक्रबार। सबैलाई जानकारी गराउँछु हरेक शुक्रबार, सबैको साथमा मिलेर रमाउँछु हरेक शुक्रबार, पर्यटकीय स्थलहरू चिनाउँछु हरेक शुक्रबार, एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार, एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार। म अन्तिम शेरमा छु। लगनशीलता मेहनतमा सबैको माया देख्दा, लगनशीलता मेहनतमा सबैको माया देख्दा सन्तुष्टिको अनुभूति पाउँछु हरेक शुक्रबार, सन्तुष्टिको अनुभूति पाउँछु हरेक शुक्रबार। स्मल वर्ल्ड टिभीमा अटाउँछु हरेक शुक्रबार, सबैलाई जानकारी गराउँछु हरेक शुक्रबार, सबैको साथमा मिलेर रमाउँछु हरेक शुक्रबार, पर्यटकीय स्थलहरू चिनाउँछु हरेक शुक्रबार, एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार, एउटा गजल वाचन गर्न आउँछु हरेक शुक्रबार। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 389 लिएर एक नयाँ पर्यटकीय धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामना सहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।